रोज एन्ड डेजी बढ्दै गएको है, उनीहरू एकदमै बाबाको प्यारीहरू। आमा बाउ बन्छु भनेर नि हुँदैन, बाउ आमा बन्छु भनेर नि हुँदैन। बच्चाहरूलाई आमाको माया पनि त्यति नै आवश्यक हुन्छ र बाउको पनि त्यति नै चाहिन्छ माया। बाउ बिनाको बच्चा र आमा बिनाको बच्चाहरूको ग्रोथ अर्कै हुन्छ, मैले फिल गरेको छु। त्यही भएर होइन, सकभर जे गरेर हुन्छ, जसरी हुन्छ, सँगै बसेर बच्चालाई हुर्काउँ। उनीहरूको मेन्टली हेल्थ होइन, मेन्टली नै डेभलप छुट्टै हुन्छ कि, एउटा बन्डिङ माया अर्कै हुन्छ। हामी एउटा फ्यामिलीमा बसेका एक टाइम बोलढोकामा होइन, हामीलाई फिलै हुन दिनु भएन कि हामी रेन्टमा बसेका छौँ। एकदमै रमाइलो मान्छेहरू है, सुरेन दाई र रमिला भाउजू, thank you so much. हजुरहरूको सपोर्टले गर्दा मलाई दुईजना बच्चा हुर्काउन पनि सजिलो भयो है। हजुरहरूले पनि हेरिदिनुहुन्थ्यो, म एकदमै थ्याङ्कफुल छु। र फ्यामिलीहरूको पनि त्यत्तिकै सपोर्ट थियो मलाई है। गाह्रो छ बच्चाहरू हुर्काउनु, तर छुट्टै रमाइलो पनि छ। छोरीहरू पनि एकदमै ज्ञानी छन् है, त्यो ज्ञानी बनाउनु पनि आफ्नै हातमा छन्। उता फ्यामिलीहरू सबैले यति सपोर्ट गर्नुभयो कि है, उहाँहरूले पनि हेरेर अनि हामीलाई कति सजिलो बनाइदिनुहुन्थ्यो है। बढ्दै गरेको बच्चाहरूलाई चाहिँ होइन, आमाको दुध खुवाउने र ओइल मसाज गराउनु चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्यो है, सन बाथ लिँदै। त्यसैले होला उनीहरू त 11 महिनामै हिँडे कि। म त कस्तो के हिँडेको फर्स्ट टाइम देख्दाखेरि कस्तो एकदमै खुसी फिल भयो कि। त्यो फर्स्टमा चाहिँ डेजी हिँड्यो, अनि पछि चाहिँ रोज हिँड्यो कि भोलिपल्ट। तर त्यो क्याप्चर गर्नै पाएन कि त्यो मोमेन्ट है, त्यो खुसीले हुन्छ नि, त्यो हिँडाउने कोसिस चाहिँ गराउँथेँ, अनि तर आफू पनि हिँड्ने कोसिस पनि गर्थ्यो उनीहरू। अनि हेर्दा हेर्दै बच्चाहरू हिँड्न थाले है, एकदमै खुसी हुने रहेछ उनीहरूको नयाँ नयाँ एक्टिभिटिजहरू हेर्दै जाँदा। अनि बाबाको एकदमै प्यारो छोरीहरू है, सबै फ्यामिलीहरूले पनि एकदमै मन पराउने रोज डेजीलाई। म एकदमै खुसी छु मेरो छोरीहरूसँग। टाइम गएको त चालै नपाउने कि बच्चाहरूसँग दिन बित्थ्यो।